नमस्कार, दिव्य दृष्टि संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी दिव्य दृष्टि संवादमा कुरा गरिरहेका छौँ योग एवं आयुर्वेदका चिकित्सक वैद्य गङ्गा ढकालसँग, जो नेपालको सुदूर पूर्वी सहर दमकको पेरिफेरीमा बसेर दिनानुदिन विभिन्न प्रकारका रोगीहरूलाई थेरापी, फिजियोथेरापी, आयुर्वेदिक चिकित्सा र योग प्राणायामको अभ्यास गराएर स्वस्थ बनाइरहनु भएको छ। एउटा विशद अभियानमा हुनुहुन्छ, आफू व्यवसायी पनि हुनुहुन्छ, चिकित्सक पनि हुनुहुन्छ र सामाजिक सेवामा पनि सक्रिय बनिरहनु भएको छ र आफ्नो मिसन र आफ्नो अभियानका विषयमा उहाँसँग हामी कुराकानी गरिरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद गुरु।
यहाँको अमेरिका यात्रा प्रारम्भ हुँदैछ, यहाँबाट सुरु गरौँ। यो यात्रा के को लागि हो, के सन्दर्भमा हो?
हजुर, म स्वास्थ्य उपचार र आयुर्वेदिक क्षेत्रमा त काम गर्छु नै गर्छु। त्यसको अलावा मैले सामाजिक क्षेत्रहरूमा धेरै कामहरू पनि गर्ने गर्छु। त्यस अन्तर्गत एउटा विश्वभरि नै जसले पोलियो इराडिकेट अथवा पोलियो उन्मूलन गरेको संस्था रोटरी क्लब अफ इन्टरनेसनलको यसपालि हुन गइरहेको 100 वर्षको कन्भेन्सन अथवा सम्मेलन अमेरिकाको जर्जियामा हुन लागिरहेको छ र यहाँको रोटरी क्लबको म पास्ट प्रेसिडेन्ट र विभिन्न पदमा रहेर अहिले पनि काम गरिरहेको हैसियतले गर्दाखेरि त्यो चाहिँ आरआई कन्भेन्सन भन्छ रोटरी क्लबको, अथवा अन्तर्राष्ट्रिय सम्मेलन त्यहाँ हुन लागिरहेको छ र त्यो सम्मेलनमा भाग लिनको लागि मैले अमेरिका जान लागेको हो।
यहाँको यो यात्रा कति समयसम्मका लागि हो?
अहिले मैले एक सवा महिना जति अमेरिका बस्ने विचार गरेको छु र अमेरिका गएको बेलामा अमेरिकाका केही निश्चित ठाउँहरू, निश्चित प्रान्तहरू, सहरहरू र केही आफन्तजनहरूलाई पनि भेटघाट गर्ने र एक सवा महिना जति अमेरिकामा बिताउने मैले आफूले सोच बनाएको छु।
यहाँका योजनाहरू अमेरिकामा पनि नेपालबाट गएका चाहिँ जुन आप्रवासी नेपालीहरू छन् अथवा चाहिँ स्थायी रूपले बसोबास गर्दै गरेका नेपालीहरू छन्, पढ्नका लागि गएका नेपालीहरू छन्, उनीहरू आफ्नो क्षेत्रका नेपाली नै योग आयुर्वेदको चिकित्सक, योगको गुरु आचार्यहरूबाट लाभान्वित हुन चाहन्छन्। यसका लागि केही योजना बनाउनु भएको छ छैन?
बडा सान्दर्भिक र गम्भीर र जरुरी विषय सोध्नुभयो हजुरले। मलाई जसले चिन्दछ, चाहे स्वदेशमा होस् र विदेशमा होस् र यो जिल्लामा होस् अर्को जिल्लामा होस्, पतञ्जलि योगपीठमा लागेर म निरन्तर रूपमा आज 15 वर्षदेखि यो क्षेत्रमा काम गरेको हैसियतले धेरै साथीहरूले त पूर्वाञ्चलको रामदेव पनि भनेर जिस्काउनुहुन्छ मलाई। र म निरन्तर रूपमा चाहिँ योगको माध्यमबाट चाहिँ जनतालाई समाजमा स्वास्थ्य सचेतना दिइरहेको हैसियतले गर्दाखेरि आजकल त मिडियाहरूबाट, फेसबुकहरूबाट, वाट्सएपहरूबाट, विभिन्न जुन एउटा हाम्रो प्रविधिबाट जसले मलाई चिन्नु भएको छ ती साथीहरूले चाहिँ तपाईँ हाम्रो सहरमा आएर एक दिन दुई दिनको क्लासहरू गरेर तपाईँले जानेका कुराहरू हाम्रो स्वास्थ्यसँग सम्बन्धित योग अभ्यासको माध्यमबाट हामीलाई केही कुरा सिकाइदिनुहोस् भनेर विभिन्न ठाउँबाट अफर आएका छन्। सुरुमा मैले रोटरी क्लब कन्भेन्सनमा गएर दुईवटा तिनवटा मात्रै सहरमा घुमेर फर्किने सोच बनाएको थिएँ। जब म त्यहाँ कन्भेन्सनमा जाँदैछु भनेर चाहिँ थाहा पाएपछि मसँग पढ्नुहुने साथीहरूले, मेरो क्लिनिकमा आएर उपचार गर्नुहुने साथीहरूले, मेरा शुभचिन्तकहरूले र मेरा आफन्तहरूले चाहिँ हामी प्रोग्राम बनाउँछौँ, तपाईँले यहाँसम्म आइदिनु पऱ्यो भनेर चाहिँ अफरहरू आइरहेछन्। अहिलेसम्म मैले जस्तो टेक्सासमा जाने प्रोग्राम बनाएको थिइनँ, टेक्सासमा सायदै त प्रोग्राम बनिसकेको छ। त्यस्तै ओहायो अनि त्यस पछाडि सिकागो लगायतका केही केही सहरहरूमा चाहिँ मैले नचाहँदा भन्दा पनि त्यहाँका साथीहरूले, त्यहाँको शुभचिन्तकहरूले चाहेर चाहिँ भर्जिनियामा मैले केही प्रोग्रामहरू गर्ने सोच बनाएको छु र त्यसमा सकारात्मक हिसाबले साथीहरूले सोच्नु भएको छ। र म यहाँ अमेरिका घुमे पनि हाम्रो अध्यात्म, आयुर्वेद, हाम्रो घरेलु उपचार पद्धति, हाम्रो भान्सा, हाम्रो जीवनशैली, यो कुरालाई मैले निरन्तर रूपमा दिइ नै रहन्छु। त्यसमा पनि अमेरिकामा चाहिँ अझ चाहिँ अहिलेसम्म मैले दिएका ठाउँहरूभन्दा अझ प्रभावकारी होला कि भन्ने मैले आशा गरेको छु। हेरौँ अब त्यो त्यहाँ पुगेपछि भविष्यले नै बताउँला। मैले त्यो प्रकारको आशा चाहिँ गरेको छु र प्रोग्राम त्यसरी नै गर्ने गर्छु।
अब यो योगको चाहिँ जुन माध्यमबाट अमेरिकामा यहाँले इच्छा जाहेर गर्नुभएको छ र उहाँका पनि अमेरिकामा बसेका चाहिँ नेपालीहरू जो छन्, नेपाली मूलका अमेरिकनहरू जो छन्, अथवा चाहिँ यहाँबाट चाहिँ तेस्रो देशमा पुनर्वास भएका भुटानी शरणार्थीहरू जो छन्, यी सबै नेपाली भाषीहरू हुन् र अत्यन्तै व्यस्ततम जीवनशैली रहन्छ उनीहरूको अमेरिकामा। र मान्छे चाहन चाहिँ के चाहन्छ भने योगको काम र स्वस्थ रहने कार्य र धर्म एकदम छोटो समयमा पनि सशक्त किसिमको चाहिँ चिज गर्न पाइयो, सशक्त रूपको होस् र छोटो समयमा होस् भन्ने चाहन्छन्। त्यस्ता किसिमका कुनै प्याकेज बनाउनु भएको छ, जस्तो चाहिँ एउटा अमेरिकामा बसेको चाहिँ व्यक्ति जो बिहान जुरुक्क उठ्दछ, 15 या 20 मिनटमै चाहिँ उसले चाहिँ लाभान्वित हुने किसिमको चाहिँ नि योग गरोस्, प्राणायाम गर्न सकोस् र ऊ काममा हिँडिहालोस्। 8 घन्टा 9 घन्टा जुन काम गर्दछ त्यसका लागि चाहिँ उसलाई चाहिँ सहज बनोस्, 15 मिनटको योग अथवा अभ्यास अथवा कुनै पनि प्राणायामको कार्य, त्यस किसिमका कुनै चाहिँ यहाँसँग कार्यक्रमहरू छन् कि छैनन्?
अहिलेसम्म म 2005बाट यो पतञ्जलि योगपीठसँग जोडिएर योग गरिरहँदा गराइरहँदा मैले के फरक कुरा चाहिँ पाएको छ भने म एउटा चिकित्सक पनि हुँ, जसले गर्दा प्याकेजको रूपमा ओभरअल्ली मान्छेलाई 2 घन्टा 1.5 घन्टा 3 घन्टा अमेरिकामा यो सम्भव पनि छैन। र दोस्रो कुरा के हो त भन्दाखेरि मान्छेहरूले अहिले मलाई के समस्या छ त्यो पहिचान त उसले विभिन्न ढङ्गले गरेको हुन्छ, तर योगको माध्यमबाट छोटो समयमा व्यस्त समयको बावजुद पनि मैले हिँड्दा हिँड्दै डुल्दा डुल्दै मेरो ड्युटी गर्दा गर्दै गाडीमा यात्रा गर्दा गर्दै मैले मेरो स्वास्थ्य रहनको लागि योगभित्र कुन कुन कुराहरू चाहिँ जरुरी छन् र त्यो सिक्न पाए हुन्थ्यो भन्ने कुरा त्यहाँको मान्छेको चासो हो। अर्को कुरा मलाई थाहा छ त्यहाँ तपाईँको शनिबार र आइतबार बाहेक त्यहाँका मान्छेहरूसँग हामीले भेटघाट बसोबास र उनीहरूसँग भलाकुसारी गर्न सक्दैनौँ। त्यसो भइसके पछाडि मैले जुन ठाउँमा जान्छु दुईवटा मोडलमा मैले प्रोग्राम बनाएको छु, जहाँ नेपाली सोसाइटीहरू छन्, जहाँ समुदायहरू छन्, जहाँ मठ मन्दिरहरू छन्, त्यो ठाउँमा जाँदाखेरि मैले पहिला नै जानकारी दिएर उनीहरूलाई सटरडे सन्डे अथवा सन्डे मन्डे उहाँहरूको अनुकूलको समयमा त्यो चाहिँ महिनौ दिनलाई पुग्ने खालको एक आधा घन्टामा त्यो दिन लिजरको समयमा तपाईँको यो रोग हो, यसलाई यो मात्रै प्राणायाम गर्नुहोस्, यो मात्रै अभ्यास गर्नुहोस्, यो फिजियोसँग सम्बन्धित छ, यो रेस्पिरेसनसँग सम्बन्धित छ, यो इन्टरनल सिस्टमसँग सम्बन्धित छ, यो डाइजेस्टिभ सिस्टमसँग सम्बन्धित छ। तपाईँलाई ग्यास्ट्रिक, कब्जियत, एसिडिटी, हाइपर एसिडिटी छ भने खाली पेटसँग सम्बन्धित अभ्यास गर्नुहोस्। हाड जोड्ने नसाको समस्या छ भने एक्सर्साइज, फिजिकल एक्सर्साइजहरू गर्नुहोस्। होइन व्यस्त जीवनको कारणले तपाईँ अस्तव्यस्त एकदम मेन्टल्ली तपाईँलाई समय छ भनेदेखि प्राणायाम गर्नुहोस् भनेर उनीहरूलाई एकदम रोग विशेष अभ्यासहरू बताइदिने एउटा प्याकेज बनाएको छु। अर्को प्याकेज के छ भने जब सटरडे सन्डे म पुगेपछि त्यहाँको मान्छेले थाहा नपाउन सक्छ, म त फेरि त्यहाँ महिनौ बस्दिनँ, भोलिपल्ट थाहा पाउँछ। कसैको घरमा जसको फ्ल्याट छ, कोही आफ्नो घर किनेर बसेको छ, वरिपरिका आफ्ना नातागोता उनीहरूका कुम्बा कुटुम्बहरूलाई चाहिँ त्यही घरमा बोलाएर त्यहाँ बिहान बेलुकाको समय उनीहरूलाई त्यहाँ प्रयोग गरेर चाहिँ उनीहरूलाई त्यस विषयमा जानकारी गराइदिने। अनि तेस्रो कुरा भनेको चाहिँ केही केही अमेरिकामा पनि जुन प्रान्तमा जुन स्टेटमा म जान्छु थुप्रै मैले योग सिकेका र योगको बारेमा जानकारी हुने व्यक्तिहरू हुनुहुन्छ, अहिले मसँग सम्पर्क हुनुहुन्छ, उहाँहरूलाई पनि के गर्छु भनेदेखि लिङ्क गराइदिन्छु र उहाँलाई यो यो समस्या छ, त्यस कारणले यो यो अभ्यासको जरुरी छ, यो प्राणायाम तपाईँले पनि हप्तामा एक दिन आएर या तपाईँको ठाउँमा आएर या तपाईँ त्यो ठाउँमा आएर चाहिँ उहाँलाई रोग विशेष अभ्यासहरू सिकाइदिनु होला भनेर त्यो प्रकारको चाहिँ पनि मैले काउन्सिलिङ गरिदिएँ भनेदेखि उनीहरूले त्यो चाहिँ संयोजन नभइरहेको, एउटा मान्छे योग जान्दछ, योगको विषयमा थाहा पनि छ, तर उसले त्यो परिवार, त्यो रोगी, त्यो व्यक्तिसँग सम्पर्क नभएको हुनाले गर्दाखेरि उनीहरूको बिचमा पनि कोअर्डिनेसन गरेर यो तिनवटा मोडलमा चाहिँ मैले चाहिँ उहाँहरूलाई चाहिँ आफूले जानेको योगको मिसन र योगको अभियानलाई चाहिँ त्यसरी प्रस्तुत गर्नु पर्ला भन्ने अहिलेसम्मको सोचाइ छ। अब यहाँहरू जस्तो शुभचिन्तकहरू साथीहरूको सरसल्लाहबाट अझै पनि म जाने बेला अझै एक हप्ता म नेपालमै रहन्छु। 9 तारिक यहाँबाट मैले जाने हो। त्यहाँ पुगेपछि एक हप्ता भनेको म जर्जियामा जुन एटलान्टामा आरआई कन्भेन्सनमै व्यस्त हुन्छु। त्यस पछाडि म आफन्तहरूकोमा योगको मिसनमा जाने क्रममा चाहिँ घुमेर डुलेर चाहिँ अनुहार हेरेर त्यहाँ एक छाक खाएर आउनुभन्दा त्यो सँगसँगै 2 in 1 अर्को पनि फाइदा चाहिँ दिएर लिएर आउन पाए हुन्थ्यो भन्ने सोचेको छु। अब त्यहाँको नियम, त्यहाँको कानुन, त्यहाँको व्यवस्थापन, त्यहाँको साथीहरूको व्यवस्था अनि त्यसको उहाँहरूको चाहिँ मतलब बिजी अथवा व्यस्तलाई त्यसले कति साथ दिन्छ, अहिलेसम्मको इमाजिन भनेको चाहिँ मेरो त्यस्तो रहेको छ।
मानिलिनुहोस् अमेरिकामा धेरै चाहिँ मानिसहरू छन्, यहाँ क्लिनिक सञ्चालन गरिरहनु भएको छ, व्यवस्थापन पनि गरिरहनु भएको छ। यहाँको सेवा जुन आरोग्य आयुर्वेदिक क्लिनिकका माध्यमबाट जुन सेवा तपाईँले प्रदान गरिरहनु भएको छ, यहाँको सेवा अमेरिकामा बसेका चाहिँ जुन योगका प्रेमीहरू, आयुर्वेद चिकित्सासँग विश्वास राख्ने मान्छेहरू, उनीहरूले कसरी प्राप्त गर्न सक्छन् होला? केही योजना बनाउनु भएको छ कि छैन?
यसमा चाहिँ के छ भने अहिले चाहिँ तपाईँको यो प्रविधिले गर्दाखेरि मान्छेले धेरै कुरा ट्रिटमेन्ट अनलाइन गर्न सक्छ, स्टडी अनलाइन गर्न सक्छ, मात्रै त्यो सर्टिफिकेट गर्नु लिनुपर्ने, जहाँ सिग्नेचर गर्नुपर्ने, अनि त्यस पछाडि आफैले चाहिँ मतलब त्यो चाहिँ दीक्षान्त समारोहमा भाग लिनुपर्ने बाहेकका गतिविधि बेगर अहिले दुनियाँ पेपरलेस भइसक्यो, पेपरलेस भइसक्यो। त्यसै कारणले गर्दाखेरि अनलाइनको माध्यमबाट पनि हामीले वेबसाइटको माध्यमबाट पनि अहिले पनि थुप्रै हामीले चाहिँ ट्रिटमेन्ट दिइरहेका छौँ। र अर्को कुरा, अबका दिनहरूमा पनि यो प्रविधिको विकास सँगसँगै हामीले चाहिँ मान्छेले अनुहार हेर्न पाउँछ, बोल्न पाउँछ, भिजुअल हेर्न पाउँछ, केही समस्या छ भने उसले त्यहाँबाट सो गर्न पाउँछ, देखाउन पाउँछ। त्यसको आधारमा हाम्रो उपचार पद्धति सिस्टमेटिक उपचार, सिम्टोमेटिक उपचार, रोगीले भनेको सिम्टमको आधारमा मलाई यो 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 हुन्छ, टाउको दुख्छ, यो दुख्छ, भुँडी दुख्छ भनेको आधारमा भन्दा पनि उसँग भएको चाहिँ सिम्टम होइन, त्यो सिम्टमको आधारमा सिस्टमलाई अपडेट गरेर चाहिँ चलाएर होस्, खाएर होस् या विभिन्न ढङ्गले त्यसलाई चाहिँ सिस्टमको आधारमा ट्रिटमेन्ट गर्ने भएको हुनाले गर्दाखेरि उसका रिपोर्टहरू, डायग्नोसिस गरेका रिपोर्टहरू हामीले अनलाइन हेर्न सक्छौँ मेसेन्जरमा, भाइबरमा। त्यस पछाडि एउटा मान्छेको बिपी कति बढेको छ, एउटा मान्छेको सुगर कति बढेको छ, कति घटेको छ, प्रेसर लो हाई के हो, कोलेस्ट्रोलको लेभल के हो, हेमोग्लोबिन के हो, संसारमा युरोपमा गए पनि, विकसित मुलुकमा गए पनि, अल्पविकसित मुलुकमा गए पनि एउटै चिज हो। त्यसो भएको हुनाले मान्छेको जीवन पद्धति फरक हुनसक्छ अनि उपचार पद्धति फरक हुनसक्छ, तर के हो त भन्दाखेरि त्यो डायग्नोसिस गर्ने जुन पद्धति आयुर्वेदले गरे पनि, एलोपेथले गरे पनि, अथवा भनौँ हामीले दुईवटा सेक्टरमा मात्रै हेर्छौँ। संसारमा दुईवटा चिकित्सा विधा छन्, मोडर्न मेडिकल साइन्स आधुनिक चिकित्सा विज्ञान, नेचुरल साइन्स प्राकृतिक विज्ञान। तर त्यो डायग्नोसिस गरेर निक्लिने रिपोर्ट एउटै भएको हुनाले त्यो त हेरेर गर्न सकिन्छ। मान्नुहोस् तपाईँलाई कसैलाई हेमोग्लोबिन कम भएछ, फ्याटी लिभर भएछ, त्यो रिपोर्टले बताइसके पछाडि त्यसको आधारमा तपाईँको घरभित्र यो उपचार छ भान्सामा, लसुन, प्याज, जिरा, मरिच, धनियाँ, मेथी, पुदिना, यसको चिज यो हो। अर्को कुरा, आयुर्वेदिक उपचार गर्दाखेरि तपाईँले यो नामको यो ब्रान्डको औषधि यो चिज यसरी खानु होला भन्ने, त्यस पछाडि एक्सर्साइज चाहिँ यसरी यसरी गर्ने, तपाईँ यो दिन हाम्रो मिडिया मार्फत, वेबसाइट मार्फत तपाईँ अनलाइनमा आउनुहोस्, अनलाइनबाट तपाईँलाई हामी डेमो गरेर देखाइदिन्छौँ। त्यस पछाडि अन्तर्क्रिया गर्दै तपाईँले त्यो चाहिँ प्रयोग गर्नुहोस्, प्र्याक्टिकल गर्नुहोस्। भनेपछि मान्छेले अहिले चाहिँ तपाईँको अनलाइन ट्रिटमेन्ट लिन सक्छ। अब चाहिँ फेस टु फेस बसेर भन्दा टाढा बसेर पनि त्यसरी चाहिँ मिडिया भन्दा पनि अनलाइन मार्फत चाहिँ ट्रिटमेन्ट गर्नुपर्छ र गरिरहेको परम्परागत उपचार पद्धतिलाई अलिकति एक स्तरमाथि पदोन्नति गरेर उन्नत तरिकाले यसको उपचार गर्नुपर्छ भन्ने सोचेको छु मैले।
हस्त दर्शकवृन्द, आज हामीले अमेरिका यात्राको क्रममा योग, आयुर्वेद र चिकित्सालाई प्रसार गर्दै विस्तार गर्दै जाने अभियानमा लाग्नुभएका दमकका समाजसेवी, उद्यमी, व्यवसायी र चिकित्सक गङ्गा ढकालसँग कुरा गऱ्यौँ। उहाँसँग यहाँहरूले संसारको जुनसुकै देशबाट पनि सम्पर्क गर्न चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। www.divyadrishti.com login गरेर यहाँहरूले हाम्रो वेबसाइटमा फर्म भर्न सक्नुहुन्छ र उहाँसँग समय निर्धारण गर्न सक्नुहुन्छ। यतिन्जेल कार्यक्रममा साथ दिनुभयो, धेरै धेरै धन्यवाद।